आज श्रम संस्कृति पार्टी हल्दीबारीद्वारा आयोजित सामूहिक धान खेती रोपाई कार्यक्रमको सभाध्यक्षज्यू, उपस्थित प्रदेश सदस्यज्यूहरू,
ए ए ए
जिल्लाका कार्य समितिज्यूहरू,
पछाडिबाट हिँड्नु।
नगरबाट आउनुभएका, गाउँपालिकाबाट आउनुभएका अध्यक्ष तथा नगरपालिका अध्यक्षज्यूहरू, नगर प्रमुखज्यूहरू र प्रत्येक वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मीहरू र यस आज धान रोपाईलाई एकदम सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त उपस्थित आउनुभएका सम्पूर्ण श्रमदाता वर्गहरूमा म केन्द्रीय सदस्य हिमालय प्रकाश खण्डको तर्फबाट म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र म अन्तर हृदयदेखि नै जय माटो भन्न चाहन्छु। जय माटो,
जय माटो।
आज यसरी यो 12 देखि 5मा आज लगभग 2 बिघा जग्गामा हामीले सामूहिक खेती गरिरहँदा हामीलाई एउटा गौरव फिल भएको छ। यो सामूहिक खेतीले यो देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा सन्देश ल्याउनेछ। अब श्रम संस्कृति पार्टीले सामूहिक खेतीहरू गरेर, सामूहिक सब्जी खेतीहरू गरेर, सामूहिक यो फुलहरू रोपेर हामीले चाहिँ प्रशस्त आयको स्रोतहरू बनाउनेछ र यो आयको स्रोत भएकोले हाम्रो आर्थिक विपन्न भएका सम्पूर्ण नेपालीहरूले सहयोग पाउनेछन् भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो हाम्रो देशमा एउटा विकल्पको रूपमा श्रम संस्कृति पार्टी उदाएको छ। यो उदाउनुको मतलब योभन्दा पहिला जति पनि हाम्रा देशमा देश चलाउने सत्तामा आउनेहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले आफ्नो के अरे चाहिँ निजी स्वार्थ, के अरे चाहिँ पारिवारिक सब के अरे चाहिँ फाइदाको लागि नातावाद, कृपावाद र आफ्नो निजी स्वार्थ र भ्रष्टाचारमा लिप्त भएर देशलाई कङ्गाल भएको अवस्थामा अब यो जो छ श्रम संस्कृति पार्टी विकल्पको रूपमा अहिले उदाएको छ, जसले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले एक रफ्तारले यो हाम्रो श्रम संस्कृति पार्टीको अहिले विकास भइरहेको छ।
यतै परे बसेर।
अहिले सबै यो पार्टीमा आउने क्रम जारी भएको छ। म यहाँलाई अवगत गर्न चाहन्छु।